नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। म रचना श्रेष्ठ। आज मिति 2080 साल असाढ महिनाको 31 गते आइतबार, सूर्य उत्तरायण, वर्षा ऋतु, श्रावण कृष्ण पक्षको चतुर्दशी तिथि 21:27 सम्म चतुर्दशी तिथि रहनेछन् भने त्यस उपरान्त औँसी तिथि। चन्द्र राशि मिथुनमा इस्वी सम्वत 2023 जुलाई महिनाको 16 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1143। आज सूर्योदय बिहान 5:19 र सूर्यास्त साँझ 18:59। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। श्रावण महिना र भगवान शिवको महिनाको रूपमा परिचित महिना। यस महिनाभर विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने। यो बोलबमको महिना भगवान शिवको आराधनाको महिना, उपवासको महिनाको रूपमा मानिने। ऐतिहासिक भइकन पनि प्रचारमा नआएको तारकेश्वरमा अवस्थित कल्पेश्वर महादेव मन्दिर श्रावण 1 गते सोमबार कल्पेश्वर महादेव मन्दिरमा विशेष पूजा तथा साधारण सभा हुने। यहाँ श्रावणको हरेक वर्षको सोमबार भक्तजनहरूको ठूलो भिडभाड हुने। यस कल्पेश्वर महादेव मन्दिर परिषदमा 2080 साल असार 14 गतेदेखि निरन्तर 4 महिनासम्म दिउँसो 4 बजेदेखि चतुर्मास कथा वाचन एवं भजन कीर्तन कार्यक्रम हुँदै आएको। विराटनगर 9 स्थित श्री राम जानकी मन्दिरको आयोजनामा मन्दिरको शतवार्षिक उत्सवको अवसर पारेर पुरुषोत्तम मास पर्यन्त विभिन्न धार्मिक आयोजना गरिँदै यस्तो अनुष्ठान कार्य नेपालमा पहिलो पटक गर्न लागि आयोजकको दावी। मलमास यही श्रावण 2 गतेबाट सुरु भई श्रावण 31 गते समापन हुने। सो अवसरमा श्री राम कथा हवन सहित अष्टधातुको शिवलिङ्ग अनुष्ठान र पूजन गरिने। नवविवाहिता मिथिलानीले मनाउने मधुर श्रावणी पर्व समापनका लागि यसपालि एक महिना कुर्नुपर्ने। श्रावण कृष्ण पञ्चमीका दिन पर्व प्रारम्भ गरेका मिथिलानीले श्रावण कृष्ण पक्ष सप्तमीसँगै अधिक मास सुरु हुने भएपछि समापन भने श्रावण शुक्ल पक्ष लागेपछि तृतीयाका दिन गरिने। प्राचीन मिथिला क्षेत्रमा पछिल्लो एक वर्षभित्र विवाह भएका मिथिलानीले श्रावण कृष्ण पञ्चमीदेखि श्रावण शुक्ल तृतीयासम्म यो पर्व मनाउने परम्परा। सुमधुर प्रणय सम्बन्धी दिगो हुने कामना साथ गरिने यो पर्व पतिले दिने खर्चमा माइतीमा बसेर मनाउने चलन। यस पर्वमा शिव, पार्वती र विषहराको पूजा आराधना गरेपछि व्रतालुलाई ज्येष्ठ महिलाले मधुश्रावणी कथा सुनाउने परम्परा। रामेछापको खाँडादेवी गाउँपालिकाको एउटा सामुदायिक विद्यालयको कक्षा 5 मा पढ्ने विद्यार्थी क देखि ज्ञसम्म लेख्न नसक्ने। शिक्षकहरू भन्ने जिम्मेवारी लिन तयार नभई विद्यार्थीको पढाइ कमजोर हुनुमा सबै दोष अभिभावकमाथि थोपार्ने गरिएको। अभिभावकहरू भने शिक्षकहरू कहिल्यै पनि समयमा विद्यालय नपुग्ने, मन लागे विद्यालय जाने नत्र नजाने अवस्था रहेको गुनासो गर्दै उक्त विद्यालयका शिक्षकहरू नियमित विद्यालय नजाने र कमजोर गुणस्तरलाई लिएर शिक्षा विकास तथा समन्वय इकाइ रामेछापमा उजुरी समेत परेको। बागलुङको गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको सङ्गम स्थलमा रहेको उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको गाईघाट झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षकको केन्द्र बन्दै गाउँपालिकाले झरनाको तीव्र प्रचार प्रसार र पूर्वाधार विकास गरे पश्चात यहाँ पर्यटकको आगमनमा वृद्धि भएको। झरनालाई थप व्यवस्थित र पर्यटक मैत्री बनाउनका लागि ताराखोला गाउँपालिकाले हरेक वर्ष भौतिक पूर्वाधार निर्माणमा जोड दिँदै झरनाको सौन्दर्यकरणका लागि गाउँपालिकाले आगामी वर्षका लागि हरियाली पार्क र पदमार्ग निर्माणका लागि रकम विनियोजन गरेको। अब समाचार विस्तारमा। श्रावण महिना भगवान शिवको महिनाको रूपमा परिचित रहेको छ। आज मसान्त, भोलिदेखि श्रावण सुरु हुनेछ। श्रावण महिनामा विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने गर्दछ। श्रावण महिना भगवान शिवको महिनाको रूपमा पनि परिचित रहेको छ। यस महिनाभर देशभरिका र देश बाहिरका शिव मन्दिरहरूमा विशेष उत्साहजनक उपस्थिति शिव भक्तहरूको रहनेछन्। यो बोलबमको महिना पनि हो, भगवान शिवको आराधनाको महिना हो, उपवासको महिना हो। यस महिनाभरि भगवान शिवको आराधना गरी व्रत बस्ने गरिन्छ। यसै अवसरमा श्रावण 1 गते सोमबार भोलि ऐतिहासिक भइकन पनि प्रचारमा नआएको तारकेश्वरमा अवस्थित कल्पेश्वर महादेव मन्दिरमा विशेष पूजा तथा साधारण सभा हुने भएको छ।
यहाँ श्रावणको हरेक वर्षको सोमबार भक्तजनहरूको ठूलो भिडभाड हुने गर्दछ। यस कल्पेश्वर महादेव मन्दिर परिषदमा 2080 साल असार 14 गतेदेखि निरन्तर 4 महिनासम्म दिउँसो 4 बजेदेखि चतुर्मास कथा वाचन एवं भजन कीर्तन कार्यक्रम हुँदै आएको छ। यहाँहरूलाई पनि भगवानको दर्शन तथा धार्मिक तीर्थ पर्यटनका लागि नजिकै रहेको यस स्थलमा गएर कल्पेश्वर महादेवको दर्शन गर्न सक्नुहुनेछ। धार्मिक आस्था राख्नेहरूका लागि श्रावण महिना विशेष महिनाको रूपमा रहने गर्दछ। श्रावण महिनामा भगवान शिव स्वयं धरतीमा आउने मान्यता रहेकाले यस महिनालाई भगवान शिवलाई खुसी पार्ने र व्रत बस्ने पनि गरिन्छ। पूर्वीय दर्शन अनुसार श्रावण महिनामा भगवान शिवको आराधना गर्ने, उपवास बस्ने, शिवलिङ्गमा जलार्पण गर्ने गरिन्छ। धार्मिक मान्यता अनुसार श्रावणको सोमबार व्रत बस्ने र शिवलिङ्गमा जल चढाउनाले घरमा सुख समृद्धि मिल्छन् भन्ने मान्यता रहेको छ। भगवान शिवका भक्तहरूले श्रावण महिनाभर अशुद्ध वा तामसिक भोजन खाँदैनन्। यसबेला सात्विक भोजन एवं हल्का सुपाच्य खानेकुरा खानुपर्ने चलन रहेको छ। यति बेला उपवास बस्ने चलन पनि रहेको छ। यसैले पनि पाचन यन्त्रलाई राहत दिन्छ। श्रावणमा खीर लगायत दुधजन्य परिकारहरू पनि खाने गरिन्छ। विराटनगर 9 स्थित श्री रामजानकी मन्दिरको आयोजनामा मन्दिरको शतवार्षिक उत्सवको अवसर पारेर पुरुषोत्तम भगवानको अनुकम्पाले पुरुषोत्तम मास पर्यन्त विभिन्न धार्मिक आयोजना गरिने भएको छ। विराटनगर 9 स्थित श्री राम जानकी मन्दिर परिसरमा हुने कार्यक्रम अन्तर्गत मिति 2080 श्रावण 2 गतेबाट श्री राम कथा सुरु हुनेछ। कथा वाचन पण्डित दिलीप कुमार मिक्षज्यू र पण्डित अशोकानन्द शङ्खधरज्यूको मुखारविन्दबाट श्रवण गर्न सकिनेछन् भन्ने पुरुषोत्तम मास पर्यन्त दैनिक बिहान 8 बजेदेखि 11 बजेसम्म हवन, दैनिक बिहान 8 बजेदेखि 12 बजेसम्म शिवलिङ्ग पूजन गरिने आयोजकले जनाएको छ। 8 धातुबाट बनेको 1.25 किलोको उक्त शिवलिङ्ग अलग अलग शिवलिङ्गको अनुष्ठान समेत गरिने भएको छ। यस्तो अनुष्ठान कार्य नेपालमै पहिलो पटक गर्न लागि आयोजकको दावी छ। मलमास यही श्रावण 2 गतेबाट सुरु भई श्रावण 31 गते समापन हुनेछ। यो अवसरमा श्रीराम कथा हवनसहित अष्टधातुको शिवलिङ्ग अनुष्ठान र पूजन गरिने भएको हो। यस धार्मिक कार्यक्रम मलमासभरि नै चल्ने हुँदा समस्त श्रद्धालु भक्तजनहरूलाई सहभागी हुन आयोजकले आमन्त्रण समेत गरेको छ। नवविवाहिता मिथिलानीले मनाउने मधुश्रावणी पर्व समापनका लागि यसपालि एक महिना कुर्नुपर्ने भएको छ। श्रावण कृष्ण पञ्चमीका दिन पर्व आरम्भ गरेका मिथिलानीले श्रावण कृष्ण पक्ष समाप्तिसँगै अधिक मास सुरु हुने भएपछि समापन श्रावण शुक्ल लागेपछि तृतीयाका दिन गर्नुपर्ने बताइएको छ। प्राचीन मिथिला क्षेत्रमा पछिल्लो एक वर्षभित्र विवाह भएका मिथिलानीले श्रावण कृष्ण पञ्चमीदेखि श्रावण शुक्ल तृतीयासम्म मधुश्रावणी पर्व मनाउने गर्दछन्। सुमधुर प्रणय सम्बन्धी दिगो हुने कामनाका साथ गरिने यो पर्व पतिले दिने खर्चमा माइतीमा बसेर मनाउने चलन रहेको छ। यस पर्वमा शिव, पार्वती र विषहराको पूजा आराधना गरेपछि व्रतालुलाई ज्येष्ठ महिलाले मधुश्रावणी कथा सुनाउँदछन्। एक रिपोर्ट।
नवविवाहिता मिथिलानीले मनाउने मधुश्रावणी पर्व समापनका लागि यसपालि एक महिना कुर्न पर्ने भएको छ। साउन कृष्ण पञ्चमीदेखि साउन शुक्ल तृतीयासम्म 13 दिनको यो पर्वको बीचमा अधिक मास सुरु हुने भएकाले समापन पनि एक महिनापछि धकेलिएको हो। साउन कृष्ण पञ्चमीका दिन पर्व प्रारम्भ गरेको मिथिलानीले साउन कृष्ण पक्ष समाप्तिसँगै अधिक मास सुरु हुने भएपछि समापन साउन शुक्ल पक्ष लागेपछि तृतीयाका दिन गर्ने बताइएको छ। यसपालि साउन शुक्ल पक्ष सुरु हुने दिनमै अधिक मास प्रारम्भ हुँदैछ। साउन 2 गते सुरु हुने अधिक मास साउन 31 गते सकिएपछि साउन शुक्ल पक्ष सुरु हुन्छ। त्यस लगत्तै पर्ने साउन शुक्ल तृतीयाका दिन पर्व समापन गरिने बताइएको छ। प्राचीन मिथिला क्षेत्रमा पछिल्लो एक वर्षभित्र विवाह भएका मिथिलानीले साउन कृष्ण पञ्चमीदेखि साउन शुक्ल तृतीयासम्म मधुश्रावणी पर्व मनाउने गर्दछन्। सुमधुर प्रणय सम्बन्ध दिगो हुने कामनाका साथ गरिने यो पर्व पतिले दिने खर्चमा माइतीमा बसेर मनाउने चलन छ। पर्व मनाउन माइत जानुपर्ने चलन छ, तर त्यस अवधिको खानपिनका आवश्यक सामग्री, नयाँ लुगा र अन्य सबै श्रृङ्गारका साधन पतिले नै पुर्याइदिनु पर्ने मान्यता छ। सुमधुर प्रणय सम्बन्धको कामना गर्दै मनाइने यो पर्वमा भगवान शिव, पार्वती अर्थात् गौरी र शिवहरा नागदेवताको आराधना गरिन्छ। यस्तो बेला नवविवाहिता जोडीबीच रतिरागदेखि भावनात्मक रूपमा एकाकार गराउनु पर्वको मुख्य पक्ष रहेको मिथिला संस्कृतिका जानकार बताउँछन्। त्यसैले यो पर्व नवविवाहिताका लागि अति महत्व हुने गरेको छ। पहिले मिथिलाका ब्राह्मण, कायस्थ, देव र सोनार जातिका महिलाले मात्र मनाउने यो पर्व अब आपसी घुलमिलले साझा भइसकेको छ। यस पर्वमा शिव पार्वती मधुश्रावणी व्रत विधानमा पार्वतीलाई गौरी नाम दिएको छ र विषहराको पूजा आराधना गरेपछि व्रतालुलाई ज्येष्ठ महिलाले मधुश्रावणी कथा सुनाउने प्रचलन छ। यिनमा पौराणिक गाथामा आधारित मैना पञ्चमी, विषहरी, बिहुला, मनसा, मंगला गौरी, पृथ्वीको जन्म, समुद्र मन्थन र सतीको कथा हुने गरेको बताइन्छ। पर्वको 13औं दिनमा समापन गरिने परम्परा रहेको छ। समापन भएपछि दिनहुँ पूजा गरिएका बेलपत्र र फूल संग्रह गरेर पवित्र नदी वा तलाउमा विसर्जन गर्ने चलन छ। यसअघि 12औं दिन साँझ पूजा अर्चनापछि व्रतालुलाई टेमी दिने गरिन्थ्यो। दियोमा बालिने बत्तीको लप्कोले व्रतालुको देब्रे घुँडामा डाम्ने विधिलाई जसलाई टेमी भन्ने गरिएको हो। टेमी दिएको ठाउँमा फोका उठे पति पत्नीबीच प्रेम सम्बन्ध अत्यन्त गाढा हुने विश्वास गरिन्छ। पछिल्लो समयमा भने नयाँ पुस्ताका मिथिलानीले टेमी प्रचलनलाई परिष्कृत गर्नुपर्नेमा जोड दिँदै आएका छन्। पर्वमा व्रतालुलाई बलेको बत्तीको लप्काले डाम्नुको सट्टा शीतल चन्दनको लेप उपयुक्त हुने नयाँ पिँढीका मिथिलानीको भनाइ छ।
रामेछापको खाँडादेवी गाउँपालिकाको एउटा सामुदायिक विद्यालयको कक्षा 5 मा पढ्ने विद्यार्थी क देखि ज्ञसम्म लेख्न नसक्ने पाइएको छ। यस्तो अवस्थामा शिक्षकहरू भने जिम्मेवारी लिन तयार छैनन्। उनीहरू विद्यार्थीको पढाइ कमजोर हुनुमा सबै दोष अभिभावकमाथि थोपार्ने गर्दछन्। अभिभावकहरूले भने शिक्षकहरू कहिले पनि समयमा विद्यालय नपुग्ने, मन लागे विद्यालय जाने नत्र नजाने अवस्था रहेको गुनासो गरेका छन्। उक्त विद्यालयका शिक्षकहरू नियमित विद्यालय नजाने र कमजोर गुणस्तरलाई लिएर शिक्षा विकास तथा समन्वय इकाइ रामेछापमा उजुरी समेत परेको छ। एक रिपोर्ट।
स्थानीय सरकारले भौतिक पूर्वाधारपछि शैक्षिक क्षेत्रमा सबैभन्दा बढी लगानी गरेको पाइन्छ। तर अधिकांश सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर भने लाजमर्दो छ। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरमा बारम्बार प्रश्न उठिरहेको बेला रामेछापको खाँडादेवीमा रहेको सतीदेवीको आधारभूत विद्यालयको शैक्षिक गुणस्तर लाजमर्दो नै छ। कक्षा 5 मा अध्ययनरत विद्यार्थीलाई क देखि ज्ञसम्मका सबै अक्षरहरू समेत लेख्न नआएको पाइन्छ। शिक्षकहरू भने यसको दोष अभिभावकमाथि थोपर्न पछि पर्दैनन्।
अब अहिले यो समयको परिवर्तनले गर्दाखेरि अब त्यसमा चाहिँ अब विभिन्न रिस्कीको कारणले पनि हो कि अलिकता शिक्षकहरूलाई उ गरे हो कि, जस्तो हामीले पठन पाठनमा हामीले त्यस्तो हेलचेक्र्याइँ चाहिँ केही पनि गरेका छैन। पढाइमा ध्यान नदिने, अब अभिभावकहरूले पनि अलिकति यसमा अभिभावकको पनि कमजोरी छ, उनीहरूले पनि चाहिँ अलिकता हेरिदिनु चाहिँ पर्छ आफ्नो।
अभिभावकहरू पनि शिक्षकहरू कहिले पनि समयमा विद्यालय नपुग्ने, मन लागे विद्यालय जाने नत्र जाने अवस्था रहेको गुनासो गर्छन्।
मेरो आत्माको साथले भन्छ शिक्षकहरूको एकदम कमजोरी। जो अब एउटा विद्यालयमा 5, 6, 7 जना टिचर हुनुहुन्छ 500 क्लासमा, अब एकजना टिचर नहुँदाखेरि त अर्को टिचरले म्यानेजमेन्ट गर्नुपर्ने थियो नि त होइन। एउटा टिचर नहुन साथ त्यो खुला भयो, त्यो बच्चा जहाँसुकै जोसुकै कोसी नजिकै छ, भोलि बगेर मऱ्यो भने ती बच्चाहरूको जिम्मेदारी हुन्छ। म चाहिँ यो विद्यालयको पठन पाठन सुधार गर्नलाई चाहिँ विशेष गरी पहिला शिक्षक शिक्षिका सुध्रिनु पर्यो। पक्कै पनि शिक्षक शिक्षिका सुध्रिनु भयो भने पक्कै पठन पाठन सुधार्नलाई गाह्रो चाहिँ छैन।
विद्यालयका प्रधानाध्यापक इन्द्रदास श्रेष्ठ समेत विद्यालय नजाने, गए पनि हाजिर गरेर हिँड्ने विद्यालय व्यवस्थापन समितिले नै स्वीकार गर्छ। उक्त विद्यालयका शिक्षकहरू नियमित विद्यालय नजाने र कमजोर गुणस्तरलाई लिएर शिक्षा विकास तथा समन्वय इकाइ रामेछापमा उजुरी समेत भएको छ।
खाँडादेवी गाउँपालिका अन्तर्गत सेतीदेवी पुछीघाट भन्ने विद्यालयमा गुणस्तर भएन, विद्यालयको पठन पाठन नियमित भएन भन्ने लगायतको विविध विद्यालयका समस्या लिएर एकजना व्यक्तिले अस्तिको दिन यहाँ लिखित उजुरी पेस गर्नुभएको थियो र त्यो उजुरीलाई हामीले खाँडादेवी गाउँपालिकालाई त्यहाँसँग सम्बन्धित भएको हुनाले उक्त समस्या समाधान गर्नुहुन भनेर हामीले सकलै निवेदन फोटोकपी यहाँ राखेर सकलै निवेदन त्यहाँ पठाइदिएका छौँ। प्रत्यक्ष रूपमा स्थानीय तहले नै निगरानी गर्ने हुँदा त्यो समस्याको पहिलो पहल अथवा समस्या समाधानमा पहल गर्नको लागि हामीले स्थानीय तहलाई नै लेखेर पठाएको छौँ।
भाँडादेवी गाउँपालिकाको शिक्षा शाखाले भने नियमित अनुगमन भइरहेको भन्दै शिक्षक नियमित विद्यालय नगएको पाइएमा कारबाही गर्ने भन्ने गरेको छ।
अलिकति त्यो कोल्टो परे हुनाले हामीले अब मासिक 2 महिना 1 महिनामा त अनुगमन त हामीले गरिरहेका छौँ, तर अब त्यो 5 कक्षाको बच्चाले क ख नै नजाने भन्ने कुरामा चाहिँ त्यो शिक्षकहरू नै पन्सिन खोजे होला जस्तो लाग्छ। तोकिएको समयभित्र नआउने शिक्षक त कारबाहीको दायरामा आउनु नै पर्यो, त्यो कारबाहीको प्रक्रिया अगाडि बढाइनेछ। अब भोलि नै म हाम्रो शाखाबाट एकजना सरलाई त्यहाँ अनुगमनको क्रममा पठाउने छु र अब त्यही स्थिति सिर्जना भएको देखिएमा अब उसलाई त्यो विद्यार्थीहरूलाई उपचारात्मक शिक्षण गर्नुपर्ने हो वा शिक्षकहरूसँग त्यसको बारेमा थप जानकारी चाहिँ भोलि नै लिने म प्रयत्न गर्नेछु।
सामुदायिक विद्यालयका शिक्षकहरू पेसामा भन्दा बढी राजनीतिमा बढी ध्यान दिने प्रवृत्तिले शिक्षामा गरेको लगानी बालुवामा पानी हाले झैँ हुने यो गतिलो उदाहरण हो। भक्तिदर्शन टेलिभिजन एसटीका लागि रामेछाप सहकर्मी कुमार श्रेष्ठको रिपोर्ट।
बागलुङको गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको सङ्गम स्थलमा रहेको उत्कृष्ट पर्यटकीय गन्तव्यको गाईघाट झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षकको केन्द्र बन्दै गएको छ। गाउँपालिकाले झरनाको तीव्र प्रचार प्रसार र पूर्वाधार विकास गरे पश्चात यहाँ पर्यटकको आगमनमा वृद्धि भएको बताइन्छ। यस झरनालाई थप व्यवस्थित र पर्यटक मैत्री बनाउनका लागि ताराखोला गाउँपालिकाले हरेक वर्ष भौतिक पूर्वाधार निर्माणमा जोड दिँदै आएको छ। एक रिपोर्ट।
बागलुङको गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको संगम स्थलमा रहेको उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको गाईघाट झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। बाह्रै महिना सफा पानी बग्ने यो झरनाको सौन्दर्य हरेक याममा एउटै देखिन्छ। गाउँपालिकाको प्रवेशद्वारमै रहेको यस झरनाले आगन्तुकलाई स्वागत गरिरहेको छ। गाउँपालिकाले झरनाको तीव्र प्रचार प्रसार र पूर्वाधार विकास गरे पश्चात यहाँ पर्यटकको आगमनमा वृद्धि भएको बताइन्छ। झरनालाई थप व्यवस्थित र पर्यटक मैत्री बनाउनका लागि ताराखोला गाउँपालिकाले हरेक वर्ष भौतिक पूर्वाधार निर्माणलाई जोड दिएको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाले झरनासम्म पुग्ने गरी दरमखोलामाथि ट्रस पुल निर्माण गरेको छ भने ताल समेत निर्माण गरेको छ। चालु आर्थिक वर्षमा विनियोजन गरेको 5 लाख रुपियाँबाट झरना वरपरका क्षेत्रमा सोलर बत्ती समेत जडान गरेको ताराखोलाका उपाध्यक्ष भीमबहादुर रोका मगरले जानकारी दिनुभएको छ। पहिले सडकदेखि झरनासम्म जोड्ने गरी निर्माण भएको झोलुङ्गे पुल बाढीले बगाएपछि यस वर्ष नयाँ पुल निर्माण गरिएको उहाँको भनाइ छ। झरनाको सौन्दर्यीकरणका लागि गाउँपालिकाले आगामी वर्षका लागि हरियाली पार्क निर्माणका लागि 15 लाख रुपियाँ र पदमार्ग निर्माणका लागि 10 लाख रुपियाँ विनियोजन गरेको उपाध्यक्ष रोका मगरको भनाइ छ। उहाँका अनुसार अहिलेसम्म झरनाको अवलोकन उज्यालोको समयमा मात्र गरिन्थ्यो, अब झरनाको रातको समयमा पनि अवलोकन गर्न सकिने बताइएको छ। अहिले यस क्षेत्रमा सोलर बत्ती जडान भएकोले अवलोकन गर्न सहज भएको हो। यस क्षेत्रमा पहिलेको तुलनामा अहिले धेरै पूर्वाधार निर्माण हुनुको साथै धेरै पर्यटक भित्र्याउने गरी झरनाको सौन्दर्यकरण गर्ने र त्यस वरपर विभिन्न किसिमका संरचना बनाउने योजनामा रहेको बताइन्छ। थप व्यवस्थित बनेपछि पर्यटक पनि बढी आउनुहुने विश्वास लिइएको छ। बिदाको समय र चाडपर्वका बेला यहाँ 300को हाराहारीमा पर्यटक आउने गरेको बताइएको छ। झरनाले गर्दा मध्य पहाडी लोकमार्ग हुँदै ढोरपाटन र पाती हाल्ने जाने पर्यटक पनि यहाँ आउन थालेको बताइन्छ।
अहिलेलाई हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। श्रावण महिना र भगवान शिवको महिनाको रूपमा परिचित महिना। यस महिनाभर विभिन्न शिवालयहरूमा भक्तजनहरूको घुइँचो लाग्ने। यो बोलबमको महिना भगवान शिवको आराधनाको महिना, उपवासको महिनाको रूपमा मानिने। ऐतिहासिक भइकन पनि प्रचारमा नआएको तारकेश्वरमा अवस्थित कल्पेश्वर महादेव मन्दिर श्रावण 1 गते सोमबार कल्पेश्वर महादेव मन्दिरमा विशेष पूजा तथा साधारण सभा हुने। यहाँ श्रावणको हरेक वर्षको सोमबार भक्तजनहरूको ठूलो भिडभाड हुने। यस कल्पेश्वर महादेव मन्दिर परिषदमा 2080 साल असार 14 गतेदेखि निरन्तर 4 महिनासम्म दिउँसो 4 बजेदेखि चतुर्मास कथा वाचन एवं भजन कीर्तन कार्यक्रम हुँदै आएको। विराटनगर 9 स्थित श्री राम जानकी मन्दिरको आयोजनामा मन्दिरको शतवार्षिक उत्सवको अवसर पारेर पुरुषोत्तम मास पर्यन्त विभिन्न धार्मिक आयोजना गरिँदै।
यस्तो अनुष्ठान कार्य नेपालमा पहिलो पटक गर्न लागि आयोजकको दाबी। मलमास यही श्रावण 2 गतेबाट सुरु भई श्रावण 31 गते समापन हुने। सो अवसरमा श्रीराम कथा हवन सहित अष्टधातुको शिवलिङ्ग अनुष्ठान र पूजन गरिने। नवविवाहिता मिथिलानीले मनाउने मधुर श्रावणी पर्व समापनका लागि यसपालि एक महिना कुर्नुपर्ने। श्रावण कृष्ण पञ्चमीका दिन पर्व प्रारम्भ गरेका मिथिलानीले श्रावण कृष्ण पक्ष सप्तमीसँगै अधिक मास सुरु हुने भएपछि समापन भने श्रावण शुक्ल पक्ष लागेपछि तृतीयाका दिन गरिने। प्राचीन मिथिला क्षेत्रमा पछिल्लो एक वर्षभित्र विवाह भएका मिथिलानीले श्रावण कृष्ण पञ्चमीदेखि श्रावण शुक्ल तृतीयासम्म यो पर्व मनाउने परम्परा। सुमधुर प्रणय सम्बन्धी दिगो हुने कामना साथ गरिने यो पर्व पतिले दिने खर्चमा माइतीमा बसेर मनाउने चलन। यस पर्वमा शिव, पार्वती र विषहराको पूजा आराधना गरेपछि व्रतालुलाई ज्येष्ठ महिलाले मधुश्रावणी कथा सुनाउने परम्परा। रामेछापको खाँडादेवी गाउँपालिकाको एउटा सामुदायिक विद्यालयको कक्षा 5 मा पढ्ने विद्यार्थी क देखि ज्ञसम्म लेख्न नसक्ने, शिक्षकहरू भन्ने जिम्मेवारी लिन तयार नभई विद्यार्थीको पढाइ कमजोर हुनुमा सबै दोष अभिभावकमाथि थोपार्ने गरिएको। अभिभावकहरू भने शिक्षकहरू कहिल्यै पनि समयमा विद्यालय नपुग्ने, मन लागे विद्यालय जाने नत्र नजाने अवस्था रहेको गुनासो गर्दै उक्त विद्यालयका शिक्षकहरू नियमित विद्यालय नजाने र कमजोर गुणस्तरलाई लिएर शिक्षा विकास तथा समन्वय इकाइ रामेछापमा उजुरी समेत परेको। बाङलुङको गलकोट नगरपालिका र ताराखोला गाउँपालिकाको सङ्गम स्थलमा रहेको उत्कृष्ट पर्यटकीय गन्तव्य मध्येको गाईघाट झरना पछिल्लो समय आन्तरिक पर्यटकको आकर्षकको केन्द्र बन्दै गाउँपालिकाले झरनाको तीव्र प्रचार प्रसार र पूर्वाधार विकास गरे पश्चात यहाँ पर्यटकको आगमनमा वृद्धि भएको। झरनालाई थप व्यवस्थित र पर्यटक मैत्री बनाउनका लागि ताराखोला गाउँपालिकाले हरेक वर्ष भौतिक पूर्वाधार निर्माणमा जोड दिँदै झरनाको सौन्दर्यकरणका लागि गाउँपालिकाले आगामी वर्षका लागि हरियाली पार्क र पदमार्ग निर्माणका लागि रकम विनियोजन गरेको। अहिलेलाई भक्ति दर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@emountaintv.com मा हामीलाई पत्रचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।